हेलो गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी आइसकेका छौँ।
बाबु के खाने? के खाने? खेवाई पनि कुन खेवाई?
सो गाइज, हामी चाहिँ अहिले तेतरियामा छौँ होइन।
कुन खेवा?
अहिले ठ्याक्कै हामी अस्मिताको पार्लरको लागि आएको थियौँ।
दामी हेलो बाबु, आँखा आँखा दामी छु।
खोइ आँखा देखा त अस्मिते, आँखा देखा न। हामी चाहिँ अब आज अस्मिताको तिजको प्रोग्रामको लागि चाहिँ जान आँटेको। जुन प्रोग्राम चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ अहिले एकछिनमा है, डेस्टिनेसन। अनि अस्मिताको बाली त तपाईँहरूलाई थाहा नै छ, कतै जान आँटेको बेला मात्रै भन्छ मेरो चाहिँ के मिलाउनु अरे, थ्रेडिङमा त पप्नी मिलाउनु भन्छ, म त भन्छु पप्नी मिलाउनु छ अहिले।
थ्रेडिङ हाम्रो कथामा जैसे जग्गा कुन मिलावे
सो अस्मिता चाहिँ थ्रेडिङ गर्न आएकी थियो। अब थ्रेडिङ गरेर हामी जाँदैछौँ तिजको प्रोग्रामको लागि। आज अस्मिता चाहिँ छमक छमक नाच्ने छ नि त गाइस। अट्दैन अट्दैन अट्दैन,
बाबु? खालि नै पक्रिने परेछ
ल बस बस छिटो छिटो।
सय थुङ्गा।
सो गाइस हामी चाहिँ घर पुगिसक्यौँ साथीहरू।
ए हाँ,
यहाँ अब अस्मिता रेडी हुन आँट्दैछ। यहाँ हाम्रो मम्मी रेडी भइसक्नु भयो।
इटा ले नि, इटा इटा सया, इटा सया ले, इटा इटा
बहिनी हाई भन ल। रिवान्स हेलो भन साथीहरूलाई, हेलो।
एना को सया। हाँ,
सो हामी चाहिँ अहिले भर्खर पुगेको छौँ र यहाँ चाहिँ अब अस्मिताको ड्रेसहरू सिलेक्सन भइरहेछ कुन लाउने भनेर।
कुन नै छु एते देख से
आज त रेड हुनुपर्ने यार।
एते नै छु देख्दा एते ओते देख
सो यहाँ रहेको छ अस्मिताको साडी। आज सासु बुहारीले एउटै साडी लगाउने होइन, एउटै कलरको।
तिनैजना तारालाई पनि
तारा आन्टी खै त नि आउँदै हुनुहुन्छ।
आइए छे ओते ओकरा से फैक्ट्री एकजना 1.5 तोला सोना सिक्कर हरले वएह उमे छियै।
बाफ्रे। ल रेडी हुँदै गर, म पनि फ्रेस हुन गएको। त्यसपछि हामी आज टिकटक भिडियो युट्युब एभ्रिथिङ बनाउने गाइस। सो भ्लग पनि धेरै दिनमा आउँदैछ होइन साथीहरू। ल उसलाई चाहिँ रेडी गरिदिनु मम्मी, म आउँदैछु है अहिले।
कते छु
हजुर को चाहिँ मम्मी बोलाइदिनु।
28 मिल्छ पिछडा छ नि, पिछडे पिछडे बस
कपाल के बाटेको कि भइहाल्यो कपाल?
ए केस नै गर्ने पसिना आयो।
अहिले बाँकी छ नि त सबै कुरा रेडी हुन। सो अस्मिता चाहिँ रेडी हुँदैछ गाइस। अब अस्मिताले भन्दैछ मम्मीलाई बोलाइदिनु। सो बाहिर चाहिँ हेर्न सक्नुहुन्छ तिजको कार्यक्रम सुरु भइसकेको छ, नाचगाना भइरहेको छ। हजुर
बोला नखने
फेरि आज सत्सङ्ग हुन्छ नि त त्यो 7 तारिक।
आमै छ त मेरो अलिकति खोइ यत्रो होइन, अलिकति पिचिक्क भयो।
ल पछि के गर्नु
हेलो हेलो, कति हाँस्नु भएको, मेरो हाँस सबै चढिसक्यो त।
खै यता यता छ पनि, यहाँ यो बाँड्दैछु है।
ल
यहाँ
कति मिठो हाम्रो दर।
ल भनिदिनु त आन्टी केही।
दादाको आँगनामा आज हामी श्याम दादाको आँगनामा केन्द्रमा हामी आज दर खाइरहेका छौँ। कति रमाइलो भइरहेछ। यस्तो त प्रत्येक शुक्रबार शुक्रबार रमाइलो हुन्छ नै, पर आजको रमाइलो चाहिँ एकदम अद्भुत रमाइलो हो।
हो
जय गुरु सबैलाई।
ल
पकौडा लिने पकौडा
मलाई दुइटा दिनु त।
मिलनमा पुलाउ
पानी यहाँ छ, भरिदिनुहुन्छ ल।
अहिले केही खानु, केही पनि खानु आउँदैन।
त्यो भात छुचो खान। ए छोटका गम आरी छ त लाल न आरीमा। ए
तुलसी किस्ता क्रिया।
स्टिल आरीमा लाल न।
तिजको कार्यक्रम दर सक्यो गाइज। हामी चाहिँ ढिलो नै पुगेको थियौँ नि त, अनि त्यो भएर चाहिँ नाचगाना चाहिँ लगभग सुरु भइसकेको थियो। आन्टीहरू चाहिँ अनि उता भाउजूहरू सबैजना चाहिँ सुरु भइसक्नु भएको थियो नाचगाना। उहाँहरू चाहिँ अब नाचगाना गरेर खानासाना खाएर, जुन चाहिँ मैले साथीहरू तपाईँहरूलाई देखाइसकेँ होइन। सो उहाँहरू सबैजना चाहिँ अहिले घर गइसक्नुभयो। सो हाम्रो चाहिँ अब अझै एक ठाउँ जानुपर्ने हुन्छ दर खानालाई। अब म नगए पनि हुन्थ्यो, बाबा नगए पनि हुन्थ्यो, मम्मी अनि अस्मिता गयो हुन्थ्यो, तर यिनीहरूलाई चाहिँ भेहिकल चाहिन्छ नि त, साधन। अनि हामी दुईजना पनि हिँडेको। प्लस हामी जसको घरमा जाँदैछौँ आज दर खाना, हामीलाई पनि खास इन्भाइट छ, आउनुपर्छ भनेर चाहिँ खानपिन चाहिँ हामी सबैको लागि बनाइराखेको छौँ। डिनर भन्दा पनि हुन्छ र आजको के भन्छ तिजको दर भन्दा पनि हुन्छ गाइस, डिनर पनि भन्दा हुन्छ, किनभने अब चाहिँ 6 बज्न आँट्यो। सो हामी चाहिँ बेलुकातिर अब आजको खाना खान गइरहेको छौँ। अनि आज सासु बुहारी चाहिँ एकदम एउटै कलरको। यता आइदिनुहोस् त, सासू बुहारी भन्दा सासू तरुनी यता आइदिनुहोस् त। यता यता ल हेर्नुहोस् गाइस। अस्मित हेर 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 अस्मितको कमाल हेर हेर, पुरै पुरै बिछ्यान पुरै कोठा हेर त कस्तो पार्दिएको यसले। सल्लेन हौ मजाले। हे उसलाई आफ्नो स्टाइलले लिनु दिनु न। अँ ल हो ल तपाईँ पनि सेम सेम सासु बुहारी। अनि हामी जसको घरमा जाँदैछौँ त्यहाँ पनि अब आन्टीले लगाइराख्नु भएको छ कि छैन थाहा भएन, आन्टीले पनि सेम लिनु भएको छ है, एकै किसिमको एकै खालको लिएको छ नि यिनीहरू तिनैजनाले।
है
हजुर। अनि यो दुईवटा कुर्ता पनि by the way guys gift by हामी जसको घर जाँदैछौँ उहाँ आन्टीले चाहिँ, हाम्रो तारा आन्टीले चाहिँ अस्मितालाई, बुहारीलाई अनि मेरो मम्मीलाई चाहिँ, दिदीलाई I mean उहाँ दुवैजनालाई चाहिँ गिफ्ट दिएको छ है।
उँभो लग्दैछ नि त,
यो गिफ्ट चाहिँ उहाँको नै हो। अब हामी खाना पनि उहाँको घरमा जाँदैछौँ।
अझै बनाउने।
हे मम्मीलाई चाहिँ अस्मि फेसन सिकाइदियो त मम्मीलाई एकचोटि। यो ब्याग फुत्तुक्क निकाल्नु हाल्नुहोस् त, निकाल्नुहोस् त।
यो अहिले निकाल्छु कि लाने।
यसो अर्को कि ब्याग नबोक्ने कि यस्तो न यस्तो कुर्तामा यस्तो ब्याग नबोक्ने है मम्मी।
ए यो त म मोबाइल पर्छु।
मोबाइल पर्स हो तर यसरी चट्ट यसरी नबोक्ने है त्यो लोकल। लु कोठाको हालत अस्मि के गरिदियो त?
आवेको आफ्नै समेटाउने।
मेरै पालि त होला नि आएपछि त। सो गाइज हामी अब जाँदैछौँ खनार, खनार जाँदैछौँ, धेरै टाढा होइन, खनार जाँदैछौँ। के गर्नु र गाइस, तिज बिज गर्ने होइन होला क्यारे, खालि दर खाने रमाइलो गर्ने। जुन दिन तिज हुन्छ त्यो दिन सुक्खा, त्यो दिन पनि नयाँ नयाँ साडी लाएर त घुम्दा त हुन्छ होला, घुम्छन् नै मान्छेहरू। त्यस्तो मैले गर्नै पर्छ भनेर मैले कर पनि गरेर लाउँदिनँ क्या गाइस। आफ्नो इच्छा, मन भोकै भोकै बस्नुपर्छ नि त यार, त्यो त सक्नु पऱ्यो नि, त्यति क्यापेसिटी हुनु पऱ्यो नि। कुन ब्याग चाहियो? ठुलो ब्याग यतै होला,
किन बढी
उसको ठुलो ब्याग छ नि त एउटा। उहाँ नभए यो दराजमा हेर्नु न, होइन अर्कोमा दराजमा खोज।
काम
ओहो यहाँ मेरो बाबु पनि रेडी भएर आइसक्यो। खोइ बाबु यता आऊ त, यहाँ आउँ त रिवान्सु।
Oh my God.
ओहो क्या हिरो देखिएको रिवान्सलाई। है चोट लाग्छ, यहाँ आइज बेटा रिवान्स, यता आऊ, यता आऊ।
कुर्ता भ्याएको त कुन छ
ए
चल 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 बुवा चल बुवा चल जाम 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 जाम।
तुम्हारा ब्याग नहीं हाल्नु।
अस्मि सानो ब्याग हो, धेरै ठुलो भयो।
तर ब्यागै नै
ल ठिकै छ ठिकै छ, केही छैन, बालबच्चावाला मान्छे यस्तै हुन्छ।
कि ब्याग नै बोकेको छैन।
ब्याग नबोके मोबाइलहरू केमा राख्ने?
तर ब्याग
अँ ठिकै छ, सुहायो, सुट्स you, suits you. बा मम्मीको त कलर कलरको पोतेहरू रहेछ हौ। सेम सेम म्याचिङै निकाल्नु भयो त अघि पिङ्क खोलेर। बाबु कसको बाइकमा जाने, बुबा कि बाबाको? बुबा बाइकमा जाने? लु जाऊ। ओके बुबा बाइकमा जाउँ नि त।
आएका छु
ब्लू कलरको ला ला हौ, उसलाई यही सुहाइरहेको छ मेरो बुढीलाई। ल ल भयो हो, ल गुड गुड बोय।
ल हिँड बेटा, हिँड बेटा,
ल हिँड्नु, हतार गरिराख्नु भएको थियो।
हिँड हिँड बाबु।
हिँड प्यारी।
बुवालाई
खाऊँ रे लगा खाले खाऊँ रे।
अनि कहाँ जानु त यार?
अच्छा ऊ छैन
आन्टीले दिएको कुर्ता त साह्रै सुहायो। खै एकचोटि देखाइदियो त मजाले, घुम्टो नलिकन मजाले।
घुम्टो ल्याउनै पर्छ।
अब घुम्टो त 24 घन्टा घुङ्घटमे। क्या दामी छ यार। अस्मिता यो कुर्तालाई के भन्छ थाहा छ?
पाकिस्तानी।
पाकिस्तानी कुर्ता।
चप्पल नै चप्पल चप्पल छैन बेबी।
यस्तो खै एकचोटि यसो सल निकाल न अस्मित, सल पुरै निकालिहाल न।
ऊ कपडा बेचिरहनु थियो नि कि सल देखा देखा के
अँ ल दामी छ है, दामी छ, दामी छ। ओभर सु आयो। यो घाँस काट्नेको कारणले गर्दाखेरि अलिकति चाहिँ स्किन इफेक्ट भएको छ सनले गर्दा, अदरवाइज सी is awesome. भयो मम्मी?
खाना कति असली त लाग्छ, किन कसो लाग्छ?
ए त्यो ब्याग त्यो खोल्न भन्नु त, त्यो हर्दी बेच्ने ब्याग।
मोबाइल सामान हर्दी राम्रै हो, मोबाइल देखिया।
आफू हो हो चप्पल चप्पल अस्मि तिम्रो।
नै नै हुँदैन।
हमर पोथक मिल्ली देख।
ल जाऊँ। सो गाइज हामी चाहिँ पुगिसक्यौँ आन्टीको घर। आन्टी माथि हुनुहुन्छ। चप्पल लाएर जाऊँ न। जाऊँ है जाऊँ। तल भाँडा लगाइदिनु भएको छ होला। जाने हो बाबु, जाने हो। ल माथि हिँड न माथि।
खोकी कहाँ ले चल चल पक्री चल पक्री। यो जुत्ता खोल्बे करतोले मोजा नै खोल।
चप्पल। ए छुन ए छुन। ए बाबु गुलियो नखानु है, अब गुलियो नखाने है, फेरि खोकी हुन्छ अब है।
मोजा खोल्नु हुँदैन। ल हिँड।
किन? ए उहाँ पनि घर बनाएको रहेछ र, पहिला थिएन उहाँ घर। इटा बाट सिकित नै। जाऊँ
कार्य होइन।
ल जाम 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 जाम। ए बुवा यहीँ हुनुहुन्छ रे।
नमस्ते। ले चल ऊपर त लाएर।
ए देखा त कुन ए देखा त कुन लगल।
किचन।
ओ
रितिका खोइ।
ल हामी चाहिँ खनाएर आयौँ साथीहरू। खोइ त आन्टी रितिका अनि आमा खोइ त?
आमा विराटनगर जानुपर्छ अहिले अस्ति न कति चाहिँ जानु।
ए ए अनि खोइ त आन्टीले लाउनु भएको? म त भन्छु उहाँ तिनैजना एकै ड्रेस लाउँछ भने।
अहिले म पकाउन देऊ न, पकाएर पो
ल ल। गुड इभिनिङ गाइज, हामी चाहिँ आन्टीको घरबाट तिजको दर खाएर आइसक्यौँ है। तिजको दर त नभनौँ है गाइज, आन्टीले चाहिँ हामीलाई खासमा चाहिँ डिनर गर्नै बोलाउनु भएको थियो। बेलुकाको खाना चाहिँ हाम्रै घरमा खानु, अनि कुर्ताहरू गिफ्ट चाहिँ मम्मीलाई र अस्मितालाई, अनि आफ्नो लागि पनि सेमै कुर्ता लिनुभएको थियो उहाँले। तर उहाँले चाहिँ प्लान चाहिँ के थियो भने साथीहरू, उहाँले पनि त्यही ड्रेस लाउने अनि त्यसपछि हामी सँगै खाने भनेर थियो। तर हामीलाई चाहिँ हतार भन्नाले हाम्रो बाबालाई चाहिँ अलिकति हतार थियो है। अनि त्यो भएर चाहिँ बाबाले भन्नुभयो छिटो छिटो गर भनेर, त्यही भएर आन्टीले चाहिँ हामीलाई खाना दिनुभयो। अनि आन्टीले चाहिँ लाउनै पाउनु भएन त्यो आफ्नो कुर्ता। अनि त्यो भएर चाहिँ हामी त्यही प्लान जुन थियो त्यो चाहिँ भएन। कहिलेकाहीँ हुन्छ क्या, जुन प्लान सोचिरहेको हुन्छु त्यो हतार हतारले गर्दाखेरि हुँदै हुँदैन। अनि हामी चाहिँ आइसकेको छौँ साथीहरू, मासु भात टन टनाटन खसी कुखुरा, अनि फेरि खसी पनि कुखुरा पनि सुँगुर पनि खाएर चाहिँ मस्त आइसकेको छौँ अहिले। अनि अस्मिता चाहिँ अहिले हामी चाहिँ एसी चालु गरेको छैनौँ अहिले गाइस। अनि यहाँ यिनीहरू सबै टिभी हेरिरहेछन्, अस्मिता, मेरो कान्छो भाइ, छोरा चाहिँ यता गाडी चलाउन व्यस्त। मम्मी त आउने बित्तिकै कतिखेर सुत्नुभयो, आउने बित्तिकै। हामी आएको भर्खर तपाईँलाई हुन्छ भनेको त्यो आधी घन्टा हुन्छ है। हामी कपडा सपडा खोलेर मस्त अहिले फ्यानमा बसिरहेछौँ। मम्मी त आउने बित्तिकै निदाइहाल्नुभयो। टिभी लायो भने मम्मीलाई अरू के पनि निदाउनलाई केही पनि चाहिँदैन। टिभी चालु गर्ने बित्तिकै बुझिहाल्नु कि अब मम्मी सुत्नुहुन्छ है। मेरो मम्मीलाई टिभी हेर्ने बानी कहिले बस्नु भएन क्या। अस्मित फिल्म हेर्छस्? ल हेर ल। ओके म भ्लग इन्ड गर्छु ल। भ्लग इन्ड गरेको मैले। सो गाइस तिजको रमाइलो यस्तै भयो। डान्स गर्न त पाइएन बुढी, किनभने हामी चाहिँ जहिले अस्मिताले म छिटो गर छिटो गर भन्छु होइन, छिटो गर छिटो गर, उसले चाहिँ ढिलो नै पार्छ क्या। अनि त्यसैले गर्दाखेरि अस्मिताले न त डान्स हेर्न पायो यहाँ, न त आफू नै नाच्न पाए। अब आफू त नाच्दिनँ थियो होला, किनभने उसलाई चाहिँ पब्लिक अगाडि नाच्न चाहिँ एकदम सायद लाज लाग्छ। धेरै धेरै हिम्मत गराएर मात्रै मैले टिकटक बनाउन लाउँछु गाइस, त्यसलाई धेरै लाज लाग्छ क्या अस्मितालाई। सो साथीहरू आजको भ्लग यस्तै भयो, तिजको रमाइलो यस्तै भयो। अब तिज सायद कति 10 कि 9 गते छ गाइस, मलाई ठ्याक्कै थाहा भएन। सो तिज त गर्ने होइन होला बुढी, किनभने उसले चाहिँ भनिरहेछ म यति भोकै बस्न अहिले सक्दिनँ, अब पछि पछि म गर्न सक्छु होला भनेर भन्दैछ। सो मेरो तर्फबाट पनि कुनै कर छैन, मेरो लागि चाहिँ यत्तिको उपवास बस्नुपर्छ भनेर मलाई कुनै कर छैन। खुसीले मनले लाग्यो भने गर, गर्न मन छैन भने चाहिँ it's okay. So मेरो युट्युब फ्यामिली आजको भ्लगमा यतै राख्न चाहन्छु। तिजको रमाइलो यस्तै भयो र हाम्रो सबै दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना। तिजको रमाइलो गर्नुहोला, तिजमा एकदम खुसी बस्नुहोला र सबैको घरमा चाहिँ एकदम खुसी रहोस्, हाँसोस्, खुसी रहोस्।
धेरै त बोल्न आउँदैन गाइस। सो यति भन्दै हजुरसँग चाहिँ म बिदा लिन चाहन्छु। बाई बाई मेरो YouTube family, happy Teej 2082। Bye, good night.